करण भनेको सकारात्मक, अकरण भनेको नकारात्मक। सकारात्मक जनाउँछ करणले र अकरणले के जनाउँछ भने नकारात्मक, हैन? तर करणलाई अकरण बनाउँदाखेरि सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने मुख्य क्रियामा ख्याल गर्नुपर्छ, क्रियाको धातुमा ख्याल गर्नुपर्छ। तर फेरि ख्याल गर्दाखेरि न कहाँ कहाँ थप्नुपर्छ, न चाहिँ सुरुमा पनि थप्नुपर्छ, बिचमा पनि थप्नुपर्छ र अन्त्यमा पनि थप्नुपर्छ। करणलाई अकरण बनाउँदा न सुरुमा, न बिचमा, न अन्त्यमा थप्नु पर्छ। अब तिमी घर जा। अब यो भनेको अज्ञार्थक छ हैन, अलि ध्यान दिएर सुन्ने है। यो भनेको अज्ञार्थक छ। अब अज्ञार्थक आउँदाखेरि के गर्नुपर्छ? तिमी घर जाऊ हैन, यो मेरो आज्ञा छ हैन, भने यसले कसरी बनाउँछ? तिमी घर हैन, तिमी किताब पढ नपढ हैन, यस्ता वाक्य आयो भने त्यस्तो बनाउन मिल्छ। तिमी घर नजा। अब अर्कोमा हेर्ने, तिमी घर गयौ। अब यसलाई बनाउँदाखेरि अब यो कुन काल हो भने सामान्य भूतकाल हो। अब सामान्य भूतकालले बनाउँदाखेरि के गर्ने? तिमी घर गए। यो बनाउँदाखेरि के गर्ने? अन्तिममा नथप्ने, तिमी घर गए। अब यो यसमा अन्तिममा नआयो, फेरि सामान्य भूत आयो भने अन्तिममा नथप्ने। कतिजना के हुन्छ करणले बनाउँदाखेरि अब अन्तिमको सुरुमा गरिदिन्छ, सुरुको अन्तिममा गरिदिन्छ। भने यस्तो वाक्य भन्दाखेरि के हुन्छ भने बिग्रिन्छ फेरि के, यहाँ हेर्ने त्यसरी बनाउने। र अर्कोमा छ साथी बजार गएछ, साथी बजार गएछ। यो भनेको अज्ञात, ए छ, ए छौ, ए छन्, ए छ, यस्ता कुराहरू आयो भने के लगाउने? बिचमा न। अब साथी बजार गएन, मुख्य यहाँ के गर्ने? क्रियालाई ख्याल गर्ने। यसमा क्रियाको धातुमा क्रियामा मात्र ख्याल गर्ने, त्यसपछि गर्नुपर्ने है। अब अर्को नियममा जाने। समापक क्रिया अथवा असमापक क्रिया भयो भने यसलाई अकरण बनाउँदा दुईटै क्रियामा नथपेर अकरण बनाइन्छ है। समापक अथवा असमापक क्रिया दुईटै आयो भने दुईटैमा के गर्नुपर्छ भने नथप्नुपर्छ। कुनै कुनै यस्तो क्रिया हुन्छ डबल आएको हुन्छ, त्यसलाई दुवैमा नथपेर बनाउन मिल्छ। यसलाई कसरी बनाउने, कसरी इक्जाम्पल दिन्छ? म आए तिमी गयौ। अब यसलाई बनाउँदाखेरि म आएन, यस्तो बनाउने। यसमा के छ भने डबल क्रियाको प्रयोग भएको छ। अब डबल क्रिया आउँदाखेरि के गर्नुपर्छ भने डबल न प्रयोग गर्नु, यो बुझ्नुपर्छ। अब कतिजना के छ हतारमा एउटै क्रियामा नथप्ने। र यसमा अरू पनि छ है। नियम तिनमा अज्ञार्थ, इच्छार्थ, सम्भव, नार्थ आयो भने संलक्षितलाई अकरण बनाउँदा न सुरुमा थप्नु पर्छ। अज्ञार्थक, इच्छार्थक र सम्भावनार्थक तीनवटै आयो भने के गर्ने? सुरुमा न। अब इच्छार्थक है, ऊ असल बनोस्, ऊ असल बनोस्, यो मेरो इच्छा न हो हैन, भने यसलाई अकरण बनाउँदाखेरि असल न बनाउने हैन। यो भनेको के हो? इच्छार्थक हो। यसलाई यो इच्छार्थक हो, यसलाई इच्छार्थक। अर्कोमा के छ? अज्ञार्थक, तिमी जाऊ, तिमी नजाऊ। अरू के छ? समानार्थक, आज पानी पर्ला, आज पानी पर्ला। यसो बनाउँदाखेरि आज पानी नपर्ला। अब हेर, यसमा सबैमा सुरुमा नआएको छ, सबैमा के आएको छ भने सुरुमा नआएको छ। अब अज्ञार्थक, इच्छार्थक, समानार्थक आयो भने के गर्ने? सुरुमा नथप्ने। ठिक छ। अब अर्को नियममा जाने। अब ध्रुव सत्य कुरा है, यहाँ हेर्ने, ध्रुव सत्य कुरा अथवा विश्वव्यापी तथ्याङ्क अनुसार करणलाई अकरण बनाउँदा न अर्थ नकारात्मक हुने गरी अकरण बनाइन्छ, तर दोहोरो क्रिया प्रयोग गरेर अकरण बनाइन्छ। है, कुनै कुरा ध्रुव सत्य कुरा हुन्छ हैन, अथवा विश्वव्यापी तथ्याङ्क अनुसार सत्य कुरा पनि हुन्छ। त्यसलाई करणलाई अकरण बनाउँदाखेरि सत्य हुने गरी के गर्नुपर्छ भने अकरण बनाउनु पर्छ, तर दोहोरो क्रिया प्रयोग गरेर बनाउनु पर्छ। दोहोरो क्रिया प्रयोग गरेर बनाउनु पर्छ। दुध सेतो, दुध सेतो यहाँ के आयो भने दोहोरो क्रिया आयो।
नहुने,
दोहोरो क्रिया आएको के भयो भने यो सत्य हुने गरी अकरण बनेको। वास्तवमा दुध सेतो नहुने होइन। अब यसलाई संरचना अकरण बनायो भने फेरि गलत हुन्छ। अब दुध सेतो हुँदैन भने त फेरि गलत भयो हैन। यस्ता वाक्य नबनाए हुन्छ, बरु यो तरिकाले बनाए कतिजना डाइरेक्ट बनाइदिए दुध सेतो हुँदैन, त्यस्तो नबनाउने है। दुध सेतो नहुने होइन, दोहोरो क्रिया प्रयोग गरेर बनाउनु पर्छ, किनकि यो सत्य कुरा हो, त्यो बुझ्नुपर्छ। अब समुद्रमा पानी हुन्छ, समुद्रमा पानी हुन्छ भने समुद्रमा पानी नहुने यस्तो बनाउनु पर्छ है। मात्र यसको नियमहरू बुझ्यो भने यो करण केही पनि छैन। नियम बुझेनौ भने फेरि गाह्रो छ।
अन्य अव्यय वा सर्वनामलाई
अकरण बनाउँदा निम्नलिखित कुरामा ध्यान दिनुपर्छ। हेर है, सधैँ जहिले आयो भने कहिले प्रयोग गर्ने, अकरण बनाउँदाखेरि जे आयो भने केही प्रयोग गर्ने, र जो आयो भने कोही प्रयोग गर्ने, र जुन आयो भने पुरै प्रयोग गर्ने, र सबै आयो भने वाक्यमा करण बनाउँदाखेरि यो अपनाएर करण बनाउन मिल्छ। अब हेर्ने,
म सधैँ प्रथम,
यहाँ सधैँ आयो, म सधैँ प्रथम हुन्छु भने म पहिल्यै
प्रथम
हुँदैन। अब हेर्ने, म जे पनि खान्छु
भने म केही पनि
यहाँ जे आयो केही प्रयोग गर्ने। यहाँ अन्तिममा त क्रिया न थप्नै पर्छ, कुनै उपाय छैन है। अब हेर्ने के छ, म जुन लुगा पनि लगाउँछु, म जुन लुगा पनि लगाउँछु। अब के छ, जुन कुनै,
म कुनै जुत्ता पनि लगाउँदैन।
अब हेर्ने, यस्ता कुराहरू आयो भने यो तरिका करणले एकदम सजिलो छ, तर यसको नियम बुझ्यो भने, नियम बुझेन भने त गाह्रो छ हैन। त्यो ठुलो कुरा हो है।